क्याप्टेन यानि कि दाल भात तरकारीको सेफ सुदन केसीले एकदम दिलो ज्यान दिएर, मलाई थाहा थिएन सुदन केसी मेरो छोरो, म यतिको गर्ला जस्तो मलाई भित्र एउटा हुन्छ नि आफ्नो छोरो जहिले पनि त्यो मलाई त्यति त्यो थिएन। मलाई त्यो भित्र सिन पनि मैले धेरै सिन पनि हेरेँ, यो गाना पनि हेरेँ र उसले उसको जुन खटाइ र रटाइ राति जहिले पनि 11-12 बजी मात्रै घर आइपुग्छ। आ बाउले गरिहालेको छ, ठुलबुवा कान्छुबुवा एकदम नाम चलिरहेको छ यहाँ छैन, आफूले गरिहाल्छन् भन्ने टाइपले उसले छोडेको छैन, मिहिनेत गरेको छ। Thank you छोरा। सुदन केसीको बाउ हुनु पाउँदाखेरि पनि खुसी लाग्यो मलाई, किनकि उसले अमेरिकन फिल्म नेपालमै स्पोर्ट बाई धुको क्ल्याप हानेर यो विषयमा धेरै नै सङ्घर्ष गरेको मान्छे हो। तैपनि कता कता विश्वास लागिरहेको थिएन र यो विश्वास मैले महासञ्चारलाई मेरो छोरालाई जागिर दिनु पर्यो, मेरो छोरालाई डाइरेक्टर बनाइदिनु पर्यो भनेर मैले एक वचन पनि यो प्राङ्गणमा उठेर भनेको छु। म घाँटीको कसम खाएर भन्न चाहन्छु, मैले हरिवंश र मदन केसीलाई भनेको थिइनँ। एउटा कथा लिएर हरिवंश आचार्य कहाँ सुनाउनु गएको ठाउँमा हरिवंशले मेरो कथामा डाइरेक्सन गर, उसको दक्षता, उसको व्यवहार, उसले स्क्रिप्टको त्यो टेक्निकल सम्बन्धी कुरा गर्दाखेरि हरिवंश आचार्यले महासञ्चारले उसलाई डाइरेक्सनको जिम्मा दियो। धन्यवाद। एकैचोटि नेपालका मूर्धन्य व्यक्तिलाई एक्सन र कट भन्न पायो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै लामो समय लिन्न, मलाई यो सम्पूर्ण के अरे मेरो एज ए टिमलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु। सुटिङभरि पानी पारिदिने, घाम लगाइदिने, बादल लगाइदिने कहिले गरिदिनु भएन, भगवान्लाई पनि धन्यवाद। टेक्निकललाई पनि धन्यवाद। कुनै दिन क्यामेरा, ब्याट्री, यो त्यो अगडम बगडम केही पनि बिग्रिएन। अनि भेकललाई पनि एक दिन पनि पञ्चेट भएन। र सम्पूर्ण युनिटका कलाकार प्राविधिकहरू सबैलाई धन्यवाद, किनकि एक दिन पनि ज्वरो आयो, टाउको दुख्यो, दाँत दुख्यो, म आउन सकिनँ, न्यु खोजाइ, यहाँ मलाई जानु पर्यो, त्यहाँ जानु पर्यो, कोहीबाट पनि भएन। सम्पूर्ण टिमहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म पाँचवटा जय भन्छु। एउटा जय महासञ्चारको, महासञ्चार की जय, दाल भात तरकारी की जय, जय दर्शक, जय सिनेमा, जय पत्रकार।
जय दाल भात तरकारी। आज दर्शकको रूपमा पत्रकारै पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई सोध्छु, गीत कस्तो लाग्यो? आयो, thank you very much. गीत राम्रो बनेको छ। यो फिल्ममा मैले स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले, किरण केसीले। भए पनि तपाईँ रेस्ट लिनुहोस् दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भएर राम्रो भइरहेको छु। यो अहिले जति भएको म अझ धेरै खेल्थेँ होला त्यसमा, यो सानो रोल खेल मात्र बनाएर खेलेको छु। अब गीत म सुटिङमा एक दुईपल्ट बेला बेलामा जान्थेँ, जाने बेलामा मरेर काम गरेको खटिरहेको देखेर म जिल्लो पर्थेँ, कस्तो खटुवा रहेछ किरण केसी, कस्तो काम गर्छ यो। त्यसरी काम गऱ्यो भने जे पनि राम्रो हुन्छ। सडक बनायो भने सडकको ठेका दियो भने सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेका दिनुपर्ने किरण केसीलाई, फास्ट ट्र्याकको ठेका दिनुपर्ने, इन्टरनेसनल एयरपोर्ट निजगढको एयरपोर्टको ठेका दिनुपर्ने, त्यो पनि चाँडै बन्छ। त्यही हिसाबले बनेको छ। अनि हरिवंशको त के कुरा गर्नु, गीतमा यस्तो ह्यान्डसम देख्यो, भरियो कोट कस्तो सुहाएको,
त्यो किरणकै कोट हो।
किरणको भनेर भन्नुपर्छ र
यसमा मैले दुईवटा कोट लगाएको छु, किरणकै हो। अनि यसबाट के थाहा हुन्छ भने खर्चमा पनि एकदम कन्ट्रोल गर्दैन थाहा हुन्छ।
पुरा फ्ल्यास धेरै मिहिनेत गरेको छ। जाडो महिनामा जाडो नमानिकन, जाडो महिनामा राति जङ्गलमा सुटिङ फेरि कस्तो गाह्रो होला, जाडोमाथि गाह्रो, त्यसरी काम गरेको छ। त्यही अनुसार काम गरेको अनुसार रिजल्ट राम्रो देखिएको छ फिल्मबाट। फिल्ममा मैले निरुता सिंहजीलाई पहिला सुटिङ हेरेको थिएन उहाँको, पहिलोचोटि निरुताले हेरेँ, यस्तै राम्रो खेल्यो कि जस्तो हरि र म कम्बाइनली काम गर्दाखेरि जोड राम्रो भनेर भन्न सक्दिनँ म, हरिवंश त राम्रो हो, जोडका तोड्दै हो, जोडका तोड्दै हुन्छौँ।
तपाईँ राम्रो।
त्यसै निरुता बहिनीसँग खेल्दाखेरि जोडका तोड थियो, उसले एउटा भने यो ट्याङ, उसले भने यो ट्याङ, त्यसो थियो। त्यो हेरेर छक्क परेँ, ऊ कस्तो राम्रो एक्टिङ गरेको भनेर भने। आँचल यस्तो अनुहार कस्तो राम्रो देखायो, राम्री पनि, अभिनय पनि राम्रो, मान्छे पनि राम्रै, फिल्म गीतमा पनि त्यत्तिकै राम्रै देखेको छ। अब यो गीतमा सबभन्दा राम्रो कङ्ग्रेचुलेसन दिने मैले सङ्गीत बास्कोटालाई हो।
समुचितलाई म्युजिकमा त्यो बधाई दिँदा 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 गन्यो भने कति कति त्यो टोकन अफ कार्यक्रममा गएको टोकन अफ लभ दिएको छ, राखेर राखेर नछेन बधाई उहाँलाई। त्यस्तो भए त्यही पनि बधाई छ, राम्रो कामको लागि जति गरे पनि बधाई छ। उता खोजिरहेको मैले उता देखाएको लागेको छ। समुचित धेरै मान्छे एकदम मान्छे ह्यान्डसम पनि छ, फेरि मोडल जस्तो लाग्छ मलाई समुचित। वास्तवमा समुचित भनेको मोडलै हो, मोडलै हो। हुन त सबैजना मोडल हौँ। समुचित सङ्गीतको मोडल, कोही भ्रष्टाचारको मोडल, कोही अत्याचारको मोडल, कोही कमिसन खानुमा मोडल, कोही देश बिगार्नेमा मोडल, कोही देश सपार्नेमा मोडल, विभिन्न मोडल हुन्छन्। समुचित चाहिँ सङ्गीतको मोडलै हो मान्छे। म त जहिले पनि समुचितलाई भन्छु किङ मिदास, छोयो कि सुन हुन्छ, या म सुन होला फेरि।
मदन दाई सुन्नुभयो भने कति 60 किलोको सुन हुन्छ, 35 किलो सुन हरा, अब 60 किलो हो।
10 किलो कम भन्ने हो, 70 किलो छ अहिले म। जे होस्, गीतमा समुचितको हात परेको हुनाले सुन भएको छ, गीत पनि एकदम राम्रो भएको छ। त्यसमाथि यस्तो हिराहरू छन्, हिरा सुन जोडेको छ। त्यसमा फेरि कोरियोग्राफर भाइले, कविराज भाइले अब डान्स डाइरेक्टरले डान्स गर्नु पर्ने, कविले डान्स डाइरेक्सन गरेको छ। कविले डान्स डाइरेक्सन त्यत्तिकै राम्रो छ फेरि, कस्तो सुपर हिट। जुन हेरेर पनि राम्रो, गीत हेरेर फिल्म हेरेर जस्तो आनन्द लाग्यो मलाई त। फिल्म हेरेर अब ठिक हुन्छ भनेर मन बलियो, आत्मा बलियो भयो, लगानी परेको छ। होइन, त्यसो खाना राम्रो पाएको पाएन भनेर एउटा भातको सिता थिचेर हेऱ्यो भने पाकेको राम्रो भएको छ भने थाहा हुन्छ भने जस्तै गीतबाट सिँगै फिल्मको अन्दाज गर्न सकिन्छ। राम्रो भएको छ। सबैलाई धन्यवाद, सबैलाई बधाई, पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद प्रचार प्रसारको लागि। Thank you.
यो दाल भात तरकारीको जुन गीत हेऱ्यौँ, अत्यन्त राम्रो। यो गीतले अत्यन्त छिटो नै 100 करोड क्लबमा पुग्ने कुनै डाउटै छैन। एकदम राम्रो लाग्यो। सम्पूर्ण टिमलाई हृदयबाट म शुभकामना दिन चाहन्छु। सिनेमा पनि त्यत्तिकै सफल हुनेमा कुनै दुई मत नै छैन। खास गरिकन मदन दाई, हरिवंश, त्यसै गरिकन किरण, मेरो भाइ किरण र डिरेक्टरको काम, समुचितजीको काम र कविराजजीको काम, एभ्रीबडी, आँचल, सबैजनाको, भाइ पुष्करको काम, सबैको काम एकदमै मलाई एकदमै हृदयबाट मन छोएको छ। जसरी यो गीत यति राम्रो आज हेर्ने बित्तिकै सबै हामी खुसी भएको छौँ र दाल भात तरकारी नेपाली फिल्म इन्डस्ट्रीको सुपरहिट फिल्म हुन नहुनेमा कुनै दुई मत छैन। सुपरहिट होस् र सबै टिमलाई शुभकामना दिन चाहन्छु। Thank you very much.
यस्तो हुन्छ, मान्छेलाई तुरुन्त अहिले चलचित्र निर्माण गरेर फेरि एक वर्षभित्रै युट्युबमा हालिदियो भनेदेखि चाहिँ अलिकति त्यसले व्यापार व्यवसायमा त्यसले रोकावट गर्न सक्छ। तर हामीसँग कतिवटा चलचित्र हामीले नेपालले बनाउँछ, वर्षको 100वटाभन्दा बढी चलचित्र नेपालले बनाउन थालिसकेको छ र त्यो चलचित्र एकचोटि सिवा देखाइँदैन, एक महिना चल्यो होला, 2 महिना चल्ला, त्यसपछि त्यो चलचित्र मेटेर जान्छ, त्यसको इतिहासै रहँदैन। त्यसैले त्यो चलचित्रलाई अलिकति पछि लगेर युट्युबमा राख्यो भनेदेखि त्यसले नेपाली चलचित्रलाई बचाइराख्छ भन्ने कुराको उदाहरण मदन दाई र म नै छु जस्तो लाग्छ। किनभनेदेखि हामी हप्तैपछि नेपाल टेलिभिजनमा प्रोग्राम गर्न सक्दैनौँ, नेपालको कुनै पनि टेलिभिजन कार्यक्रम हामी हप्तैपछि गर्दैनौँ र हप्तैपछि हामी रङ्गमञ्चमा प्रस्तुत हुन पनि सक्दैनौँ र वर्षको दुईवटा तिनवटा चलचित्रहरू हामीले काम पनि गर्न सक्दैनौँ। र हामी जति बाँचेको छौँ, हामीले पहिले गरेको कुराहरू युट्युबमा अहिले हेर्न पाउनु भएको हुनाले नै हामी बाँचेको छौँ, नत्र न्यू जेनेरेसनले मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई चिन्ने कुनै आधार हुँदैन थियो। त्यो कारणले गर्दाखेरि यस्ता चलचित्रहरू पनि पछि तुरुन्तै हतार नगरिकन अलिक पछि युट्युबमा राख्यो भनेदेखि त्यो एउटा इतिहास, एउटा शिलालेख भएर बसिरहन सक्छ जस्तो लाग्छ। जब मैले अघि पनि भने नि, जबसम्म गुगल रहन्छ, जबसम्म सेटेलाइट रहन्छ, तबसम्म हामी बाँचिरहन्छौँ र जब जुन दिन त्यो हुँदैन त्यसपछि हाम्रो नाम निशान मेटेर जान्छ।
कस्तो लुगा।
ओके, अब यहाँहरूको जिज्ञासा।
खास मैले त सम्झिरहेको थिएँ उहाँलाई, तर कविताले होइन गीतमा त सम्झिन नपाई भनिदिनु भयो, हरिबालीमा त सम्झिन पाएँ, तिमी त नसम्झ है भनेर भन्नुभयो। सम्झना आउँदा आउँदै पनि रोकेँ मैले, त्यही नै भएको हो। अरू केही होइन त्यस्तो। उहाँ पनि वर्षाजी र म त एकदम मिल्ने साथी हो, डेब्यु नै सँगै गरे हो। सो अहिले हामी मिस पनि गरिरहेछौँ खासमा वर्षाजीलाई। सो त्यही नै हो। Thank you.
Thank you.
आँचलजीलाई चाहिँ दाल भात तरकारी टिमबाट चाहिँ अरू कुनै प्लेटफर्ममा गएर चाहिँ अन्तर्वार्ताहरू नदिनु होइन, बोल्न चाहिँ निषेध गरिएको छ भनेर यहाँले भन्नुभएको छ भनेर समाचारहरू पनि आए।
हजुर,
अब त्यो कुरा सत्य थियो कि थिएन एउटा आँचलजीको तर्फबाट आओस्। अनि किरण दाईले पनि चाहिँ बोल्न निषेध गर्नुभएको थियो या बोल भन्नुभएको थियो, त्यो कुरामा के भन्नुहुन्छ?
हस्, thank you. यस्तो खासमा कहिलेकाहीँ केही गर्दा पनि गाली पाइन्छ, नगर्दा नि गाली पाइन्छ होइन, त्यो त हामी अब हजुरहरूलाई थाहा होला होइन। तर यस्तो फिल्म आइरहेको बेला चाहिँ हामी कलाकारहरू म्युजिक भिडियोमा, म म्युजिक भिडियोजहरू पनि गर्छु र कतिजनाको जिज्ञासा पनि हुन्छ, फिल्ममा पनि काम गर्छौँ, म्युजिक भिडियोमा पनि गर्छौँ, यसले फिल्मको गीतहरूलाई असर गर्ला कि नगर्ला भन्ने हाम्रो सधैँ प्रश्नहरू आइरहन्थ्यो होइन। अनि हजुरहरूले नै मलाई एउटा के सजेस्ट गर्नुभएको थियो भने आजकल चाहिँ म्युजिक भिडियो चाहिँ फिल्मको टाइममा अलिक कम गर्नु, अडियन्स भड्किन सक्छ, अडियन्सलाई थाहा नहुन सक्छ भन्ने कुरा चाहिँ मैले विचार पनि गरेँ, हो यो त गलत हो होइन। गीत पनि सँगसँगै आइरहेछ, फिल्मको पनि म्युजिक भिडियो नि आइरहँदा अडियन्सहरू पनि कन्फ्युज हुन सक्नुहुन्छ, ला यो कुन चाहिँ हो, आँचलको के चाहिँ हो भनेर। सो दाल भात रिलिज गर्दा मैले यति मिहिनेत गरेको छु, हामी सबै टिमले 3 महिनादेखि त होइन यही फिल्मलाई मात्र टाइम दिइरहेको बेला, त्यो बेला मेरो फ्याट्ट भोलि यही दिन अर्को म्युजिक भिडियोज रिलिज होला, दुई चारवटा म्युजिक भिडियोज रिलिज होला, ब्याक टु ब्याक इन्टरभ्युजहरू युट्युबमा आइरहँदा मेरो अडियन्सहरूलाई मोनोटोनस फिल हुन्छ कि कति आँचल आएको, यो के हो, भिजिट भिसा हो कि दाल भात हो कि म्युजिक भिडियो हो, एबिसी थाहा नहुने भएर चाहिँ मैले अहिले हालै दाल भातको टाइममा चाहिँ म अन्न चाहिँ अन्त्य त्यो भन्नुहुन्छ आउट अफ the box चाहिँ अन्तर्वार्ता दिन्न, खालि यही ग्रुपको रिलेटेड हो क्वेसन्सहरू राख्नुहुन्छ भने आम अलवेज अभाइलेबल होइन। तर कुनै अब एबिसी के कुरा हो यो आउट अफ the box चाहिँ नजाम, हालै यो 5-6 मन्थ मात्र भन्न खोजेको हो, त्यति हो।
आँचलजी, मेरो क्वेसन है, त्यो न्युज लेख्ने मान्छे बाई the way मै हुँ।
हजुर
किरण केसीमा उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ।
हजुर हजुर।
र तपाईँलाई मन लागेको बेला चाहिँ बोल्ने, हामीले चाहेको बेला चाहिँ तपाईँले बोल्न नचाहने,
ए डबु दाई हाई,
तपाईँको बोल्दैछ,
कसलाई देखेको मैले नै
तपाईँलाई मैले रिपोर्टर पठाएँ, तपाईँको इन्टरभ्यू लिएर आउनु पऱ्यो, तपाईँले बोल्नै चाहनुभयो, तपाईँहरूको मुड अनुसार हामी चलिदिनु पर्ने, पत्रकारले हामी कुर्सी पनि हामीले खाने, गाली पनि हामीले खाने। साथीहरू सरी माफी चाहन्छु, आज दुई चार अनलाइन हेर्दाखेरि मलाई एकदम दुःख लाग्यो। पत्रकारिताको 26 वर्ष सायद गलत गरियो जस्तो लाग्यो, यति धेरै वर्ष पत्रकार गाली खाइरहेछ। हामीले तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरू बोल्नु मन छैन भने सुरुमा भन्नुहोस्, हामी बोल्न चाहन्न भन्नु, तपाईँहरूको मिति तिथि गते बार अनुसार हामी बोल्न सक्दैनौँ। र म तपाईँहरू जुन दिन हामीले रिपोर्टर हाम्रो 5जना रिपोर्टर जानुभएको थियो, तपाईँले बोल्न चाहनु भएन र त्यसको लागि म खेद प्रकट गर्छु। तपाईँले कुनै पनि विषयमा बोल्न चाहनु भएन, यदि दाल भात तरकारी बोल्न नदिएको हो भनेदेखि उहाँलाई आज पनि अघि पनि बोल्न दिएको थिएन। त्यो साँच्चै उहाँलाई ब्यान्ड गरेको भने उहाँले स्पष्टीकरण दिनु पर्यो हाम्रो टिमले नै।
डबु दाई एकछिन कति आक्रोशित हुनुभएको, अलिक नरम हिसाबमा सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ?
आक्रोशित हामी हुनुपर्छ कहिलेकाहीँ।
म तपाईँ यहीँ आउनुहुन्छ भन्न ठानेको गाली गर्नलाई, त्यहाँदेखि त्यत्रो स्वरले। गल्ती भए माफ पाउँदा है, तर त्यही नै हो।
हामी हमेसा तपाईँहरूको लागि हामी हमेसा दिनरात खटिरहन्छ। साथीहरू राति एयरपोर्टमा 12-1 बजे भात दाल सबै छोडेर बसिरहन्छ तपाईँहरूको उन्नतिको लागि हो।
डबु दाई त्यसको लागि सरी। अब दाल भात छोड्नु भयो तपाईँले, वैशाख 13 गते सँगै बसेर मै खुवाउँछु है तपाईँलाई दाल भात। तपाईँ त्यस्तो आक्रोशित ए
तपाईँले ठट्टा ठानिरहनु भएको छ, म एउटा जिम्मेवार हिसाबले कुरा गरिरहेको छु। तपाईँले अस्ति साँच्चै कुरा बोल्न चाहनु, तपाईँले मिर्चीबेडी खेल्न हुने, बोल्न नहुने, सिनेमा खेल्नु हुने, बोल्न नहुने, तपाईँ मोटरसाइकल हामी चलिदिनु पर्ने, या तपाईँ सधैँ बोल्न चाहनुहुने, ओके हामी मिडियाको होइन तपाईँलाई क्वेसन गर्दैनौँ।
हजुर हजुर दाइ,
होइन भने कृपया मिडियाले बोल्न चाहेकोमा तपाईँले बोलिदिनुहोस्, होइन भनेदेखि नबोल्दा पनि तपाईँको अधिकार हो, तपाईँ संविधानले दिएको छ, हामी मान्छौँ। र तपाईँको मुड अनुसार तपाईँको अब आज दाल भात कक्षा तपाईँलाई चाहियो, हामीले लेखिदिनु पर्ने, बोलिदिनु पर्ने, तपाईँलाई आइदिनु पर्ने।
Thank you डबु दाई, सरी है, माफ गर्नु, सरी।
कृपया सम्मान गर्नु होला मिडियाको। हामी उसले पनि पत्रकार बदनाम भएको छौँ, हामी सिटी बजाउन ताली बजाउन आएका होइनौँ। आज तपाईँ हामी 20वटा मिडियाहरूलाई आज मलाई सुसाइड गर्न मन लाग्यो।
यो तपाईँले मेरै रिस मलाई पोख्नु भयो कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त?
कल्चर पत्रकारिता भइरहेछ।
एकदम जङ्गिनु भयो तपाईँ।
कृपया हामी चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ, हाम्रो सम्मान गरिदिनु होला।
हस् त, सरी डबु दाई, तपाईँलाई यदि मैले चित्त दुखाएको छु, कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी। तर कुरा चाहिँ त्यही हो, अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ, आउट अफ the box गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ, त्यही नै हो। Thank you, sorry है।
सक्नु भएको छ, उहाँले कहिले पनि बिहान गर्छु। किरण दाइसँग मैले एक हप्ता अगाडि सोद्धाखेरि भाइ मिडियामा प्रचार गरिदिनु भने चाहिँ मैले रिपोर्टरलाई पठाएको थिएँ उहाँलाई, आँचलजीले इन्टरभ्यू लिनु है भनेर मैले रिपोर्टर पठाएको थिएँ, तर उहाँले बोल्नुभयो।
होइन, त्यो त मेरो।
किरण दाई चाहिँ साँच्चै हुनुहुन्छ त्यो विषयमा, उहाँले भन्नुभएको थियो।
ओके, अबलाई माइक म किरण दाईलाई नै दिएँ।
धन्यवाद। अब सर्वप्रथम अघि नै हरदाईले पनि भन्नुभयो, म पनि भन्छु होइन, मैले त मेरो बर्थडेको दिन म अत्यन्तै रेस्पेक्ट गर्छु पत्रकार साथीभाइहरूलाई। मैले मेरो जीवनमा मेरो बर्थडेको दिन एउटा पत्रकार साथीभाइलाई र एउटा मेरै क्षेत्रमा, मेरै कर्ममा, मेरै क्षेत्रको कर्ममा काम गर्ने एउटा मूर्धन्य व्यक्तिलाई वर्षको बर्थडेको दिन मैले सम्मान गर्ने गरेको छु। त्यसबाट पनि प्रश्न हुन्छ। मैले यहाँ बोलेका कुराहरू रोल्पा र रुकुम, जाजरकोट कहाँ कहाँको मान्छेले सुन्ने माध्यम को त भनेको तपाईँहरू हो। त्यस कारणले म तपाईँहरूलाई रेस्पेक्ट गर्छु। अब यो बोल्नु दिने क्रममा चाहिँ के छ भने दाल भात तरकारीको प्रचार प्रसार क्रममा मैले कसैलाई बोल कसैलाई नबोल भन्ने कुरो मैले गरेको छैन, गर्नु पनि हुँदैन। किनकि यो बोल्नकै लागि त यत्रो सारा भाइभरको पत्रकार साथीभाइहरू, अनलाइनको साथीभाइहरू, मिडियाहरू सबैलाई, पेपर मिडियाहरूलाई हामीले यहाँ बोलाएका छौँ। त्यसले गर्दाखेरि अब कति बोल्ने, कसरी बोल्ने, के बोल्ने त्यो स्वेच्छामा निर्भर पर्ने कुरा हो। हामीले दाल भात तरकारीको मान्छेले कसैले पनि आँचल, प्रियंका, वर्षा, हरिवंश, पुष्प कसैलाई यो नबोल, यो नगर, यो हामीबाट हुँदै हुँदैन नि, यो इम्पोसिबल। धन्यवाद।
गीत आइरहँदाखेरि, म्युजिक भिडियो आइरहँदाखेरि दर्शकले कन्फ्युज हुन्छन् भन्ने कुरा त्यो चाहिँ तपाईँको हकमा लागु हुन्छ। अब फिल्मको हिम्मत भइरहँदाखेरि म्युजिकलाई कम गर्नुपर्छ भन्ने लाग्छ कि?
Thank you. कस्तो थियो भने यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि सजिलो बाटो कुन छ भनेर मैले नजिकबाट हेर्दाखेरि मैले मोडलिङ फिल्ड देखाएको थिएँ। त्यतिखेर टार्गेट चाहिँ मलाई एक्टर नै बन्नु थियो। म्युजिक भिडियो गर्दाखेरि सजिलो हुन्छ, दर्शकहरूमाझ म आफ्नो पर्फर्मेन्स सजिलै एउटा स्पेस बनाउन सक्छु भनेर जुनमा म कन्फिडेन्ट थिएँ त्यो मैले गरेँ। अब चलचित्र गर्दै गर्दाखेरि म्युजिक भिडियो तुरुन्तै गीतहरू रिलिज हुँदाखेरि अलिकति कन्फ्युज हुन्छ, जसरी आँचलले अघि भन्यो त्यसरी यो गीत पनि आउनु हुँदैन भनेर मैले सोचिरहेको थिएँ। तर म चाहिँ मोडल र एक्टर दुइटै भन्न रुचाउँछु।
नमस्ते, यहाँ उपस्थित सबैजना नमस्कार। मदन दाई नमस्ते, हरि दाई नमस्ते। अलिकति ढिलो आइपुगेँ, म खास अर्को कार्यक्रममा पनि थिएँ र भ्याउँदिनँ जस्तो लागिसकेको थियो, तर पनि भ्याएँ आइपुगेछु। यहाँहरू यत्रो जना आइदिनु भएछ आज दाल भात तरकारी टिमलाई र हाम्रो जुन फर्स्ट गीत रिलिज भएको छ यसलाई साथ दिनको लागि आइदिनु भएको छ। Thank you so much for that. र सबैको जे जति पनि कुराहरू सुने, यस्तो बेलामा छिरेछु म कि म के भइरहेको थाहा पाइनँ क्या एकछिन यहाँ, होइन। तर पनि यति धेरैजना आज उपस्थित हुनुहुन्छ, यो पक्कै पनि यहाँहरूको माया हो, मिडियाको माया हो, यो टिमप्रति, हामीप्रति। सो यो आज पहिलो गीत रिलिज छ र मिडिया र एउटा कलाकारको सम्बन्ध भनेको चाहिँ I think कोइनको टु पार्ट जस्तै हो। दुवैले एकअर्कालाई सम्मान गर्नुपर्छ। र यो मैले पनि आफ्नो करियरमा बिस्तारै सिक्दै आएको कुरा हो र पहिलाभन्दा म पनि धेरै चेन्ज भएर अब अहिले चाहिँ धेरै चिज जान्ने बुझ्ने भइसकेको छु। सो यो कुरामा चाहिँ आँचललाई पनि अलिकति यहाँहरूले माफ गरिदिनु यदि त्यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि, किन उहाँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ र उहाँको मन सफा छ। मैले धेरै काम गरिसकेँ आँचलसँग। सो उहाँले पनि बिस्तारै सिक्दै जानुहुन्छ यो मिडियाको, जर्नलिजमको, फिल्म्सको चलन चल्ती कस्तो हुन्छ, कसरी एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा बिस्तारै एज एक्सपिरियन्सले पनि सिकाउँदै जान्छ सायद। र आज यहाँलाई गीत पक्कै पनि राम्रो लाग्यो होला। यो पहिलो गीत हो र अरू पनि धेरै गीतहरू छन् दाल भात तरकारीको जुन बिस्तारै रिलिज हुन्छ। यहाँहरू सबैजना आइदिनु भयो, thank you so much.